नेपाल र चीन सरकारबीच भैँसीको मासु निर्यात सम्बन्धी भएको द्विपक्षीय प्रोटोकल कार्यान्वयनलाई लक्षित गर्दै बागमती प्रदेश सरकारले खोरेत रोग नियन्त्रण अभियानलाई तीव्रता दिएको छ। पशुमा लाग्ने संक्रामक खोरेत रोग नियन्त्रण गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रोगमुक्त क्षेत्र स्थापना गर्ने लक्ष्यसहित प्रदेशका 4 स्थानीय तहमा विशेष कार्यक्रम सञ्चालन गरिएको हो। आर्थिक वर्ष 2081-82 देखि सुरु गरिएको अभियान अन्तर्गत मकवानपुरको बकैया र बागमती गाउँपालिका तथा सिन्धुलीको हरिहरपुर गढी र मरिन गाउँपालिकालाई खोरेतमुक्त क्षेत्रका रूपमा विकास गर्ने तयारी अनुरूप पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले कार्य गर्दै आएको छ। परामर्शदाता मार्फत गरिएको अध्ययन तथा प्राविधिक मूल्याङ्कनका आधारमा यी स्थानीय तह छनौट गरिएको निर्देशनालयका पशु चिकित्सक रविन लामगादेले बताउनुभयो। सोही आधारमा निर्देशनालयले वार्षिक कार्ययोजना तयार गरी कार्यान्वयन गरिरहेको छ। अभियान सञ्चालन अघि प्राविधिक टोलीले इलाम जिल्लाको अध्ययन भ्रमण समेत गरेको थियो। नेपालमा पहिलो पटक खोरेतमुक्त क्षेत्र स्थापना अभियान सुरु गरिएको इलाममा अपनाएका अभ्यास, नीति, चुनौती तथा व्यवस्थापनका विषयमा अध्ययन गरिएको थियो।
नेपालमा नै हेर्ने हो भने पहिलोचोटि चाहिँ यो खोरेत रोगमुक्त क्षेत्र निर्धारण गरेर एउटा अभियानको रूपमा चलाउने जिल्ला भनेको हाम्रो इलाम रहेको थियो भने अहिले बागमती प्रदेश भनेको चाहिँ दोस्रो एउटा उसमा चाहिँ पङ्क्तिमा चाहिँ जोडिएको छ यो अभियानमा चाहिँ। यसको लागि सबैभन्दा पहिला हामीले चाहिँ बागमती प्रदेशमा चाहिँ गत साल नै 81-82मा नै हाम्रो चाहिँ एउटा कार्यक्रम नै रहेको थियो। त्यसमा चाहिँ हामीहरूले चाहिँ एउटा परामर्शदाताहरूबाट एउटा सम्झौता गरेर बागमती प्रदेशमा खोरेत रोगमुक्त क्षेत्रको चाहिँ एउटा निर्धारण गर्नको लागि चाहिँ कुन चाहिँ ठाउँ, कुन जिल्ला चाहिँ उपयुक्त छ भन्ने कुराको एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययन गरे पश्चात हाम्रो परामर्शदाताहरूले एउटा रिपोर्ट दिनुभएको थियो, जुन रिपोर्टमा चाहिँ बागमती प्रदेशको अन्तर्गतको मकवानपुर जिल्लाको बागमती र बकैया गाउँपालिका भने सिन्धुली जिल्लाको चाहिँ मरिन र हरिहरपुर गढी गाउँपालिका चाहिँ यस अभियानको लागि उपयुक्त रहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ हामीलाई परामर्श दिनुभएको थियो र त्यही आधारमा नै हामीहरूले चाहिँ यस 82-83 सालमा चाहिँ खोरेत रोग मुक्त गर्नको लागि के कस्ता कार्यक्रमहरू गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ त्यसपछि हामीले वार्षिक कार्यक्रममा चाहिँ समावेश गरेका थियौँ। यसै कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो सबैभन्दा पहिलो काम भनेको चाहिँ जुन इलाम जिल्ला जुन आफ्नै तरिकाले विगत 3-4 वर्षदेखि खोरेत रोगमुक्त क्षेत्र अभियानमा चाहिँ आफ्नो एउटा छुट्टै प्रोजेक्टको रूपमा राखेर चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यो प्रोजेक्टमा अन्तर्गत उहाँहरूले के कस्तो क्रियाकलापहरू गर्दै जानुभएको छ, उहाँबाट एउटा सिकाइ पनि होस् र उहाँहरूले जुन चुनौतीहरू भोग्नु भएको छ त्यो चुनौतीहरू कसरी हामीहरू जुझ्न सक्छौँ, त्यसलाई समाधान गर्न सक्छौँ र कसरी आगामी दिनहरूमा कसरी तयार हुन सक्छौँ भन्ने एउटा उद्देश्यसहित हामीहरू इलाम पनि गएका थियौँ र त्यहाँबाट हामीले धेरै जानकारीहरू पनि लियौँ। त्यो भिजिट भनेको हामीलाई एकदम फलदायी पनि रहेको थियो जुन र हामीहरूले त्यसपछि त्यहाँबाट उहाँहरूले अप्नाइराख्नुभएका अभ्यासहरू, नियमहरू, नीतिहरूलाई पनि हामीहरूले आफ्नो अभियानहरूमा जोडेर अगाडि बढिरहेका नै छौँ।
अभियानको प्रारम्भिक चरणमा निर्धारित स्थानीय तहमा पशु संख्या, पशुपालनमा संलग्न कृषकको तथ्याङ्क, खोरेत रोगको अवस्था तथा खोप व्यवस्थापनका लागि विस्तृत सर्वेक्षण गरिएको थियो। सोही अनुसार आवश्यक खोपको मात्रा निर्धारण, जनशक्ति परिचालन, पारिश्रमिक तथा खोप कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्थापन गरिएको थियो। खोप कार्यक्रमलाई प्रभावकारी र व्यवस्थित बनाउन पशुको विवरण तथा खोप सम्बन्धी अभिलेख डिजिटल प्रणाली AIVR मा प्रविष्ट गर्ने व्यवस्था गरिएको छ। खोप लगाएका पशुको दर्ता, खोप कार्डको अभिलेखीकरण तथा ट्यागिङ गरी सोही प्रणालीमा विवरण प्रविष्ट गर्ने कार्य भइरहेको छ। किसानलाई पशुपालनतर्फ आकर्षित गर्न खोरेतमुक्त क्षेत्रको आर्थिक तथा व्यावसायिक महत्वबारे जानकारी गराउन जनचेतनामूलक सामग्री वितरण गरिएको छ। खोपको गुणस्तर कायम राख्न आइस बक्स, रेफ्रिजरेटर लगायत उपकरण निर्देशनालय मार्फत सम्बन्धित स्थानीय तहमा उपलब्ध गराएको छ। खोप लगाएपछि वातावरणमा खोरेत भाइरसको अवस्था तथा खोपको प्रभावकारिता परीक्षण गर्न आवश्यक FMD किट निर्देशनालयले खरिद गरिसकेको छ। खोपको व्यवस्थित भण्डारणका लागि आइस लाइन्ड रेफ्रिजरेटर समेत खरिद गरिएको छ। मासु उत्पादन वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको पाडापाडी प्रोत्साहन कार्यक्रममा उल्लेख्य किसानको सहभागिता रहेको निर्देशनालयले जनाएको छ।
एउटा डिजिटल प्रणाली पनि एउटा निर्माण गरेका छौँ। त्यो डिजिटल प्रणालीको नाम चाहिँ AIVR भनेर रहेको छ। यसमा चाहिँ हामीहरूले चाहिँ पशु दर्ता तथा खोप कार्डहरूको चाहिँ अभिलेखहरू राम्रोसँग राख्ने गरेका छौँ। यो कार्यक्रम हाम्रो चारवटा पालिकामा अहिले सुरु भइसकेको अवस्था पनि छ। साथीहरूले अहिले भ्याक्सिन लगाउँदै उहाँहरूले ट्यागिङ गर्ने कुराहरू सबै कुरा चाहिँ त्यसमा चाहिँ त्यो अब सफ्टवेयरमा चाहिँ उहाँहरूले चाहिँ प्रविष्ट गर्नुभएको छ र प्रविष्ट गर्ने नै कुरामा चाहिँ यसमा हामीहरूले खोपकर्तालाई पनि जोडेका छौँ, स्थानीय तहलाई पनि जोडेका छौँ, पशु कार्यालयका जिल्लालाई पनि जोडेका छौँ भने यसमा माथिल्लो निकायमा चाहिँ यस निर्देशनालय रहेको छ, जहाँबाट चाहिँ भ्यालिडेट गर्ने कामहरू भइरहेको नै छ। र अर्को कुरा भनेको अब जुन जोनिङको सम्भावना रहिरहेको र हामीले जुन कार्यक्रम गरेर अगाडि बढिरहेका छौँ, यसको फाइदाहरू के छ, किसानलाई चाहिँ यसले चाहिँ के तरिकाले फाइदा दिन्छ, भविष्यमा गएर यसले चाहिँ कुन किसानको यो पशुपालन तथा उहाँको जुन आर्थिक स्थितिलाई कसरी माथि लैजान्छ भन्ने विषयमा पनि हामीहरूले चाहिँ विभिन्न तरिकाको जुन एउटा सन्देशमूलक छपाईहरू हामीले वितरण पनि गरेका थियौँ। अनि यसै गरी अब हामीहरूले यस कार्यक्रम अन्तर्गत पालिकाहरूलाई अहिले हाल चाहिँ हामीहरूले उहाँलाई वितरण गरिसकेका छैनौँ, तर अब यही यो आइसल्यान्ड खरिद, त्यसै गरेर यो खोप लगाइसकेपछि खोपको प्रभावकारिता के कस्तो रहेको छ, खोप वातावरणमा खोरेत सम्बन्धीको विषाणुहरू रहेको छ छैन भन्ने कुराको पनि एउटा परीक्षण गर्नुपर्ने हुन्छ। त्यो परीक्षण गर्नुपर्नको लागि चाहिँ हामीहरूले चाहिँ एउटा एफएमडी एलाइजा किट पनि खरिद गरेका छौँ।
खोरेतमुक्त क्षेत्र घोषणा गर्ने लक्ष्यसहित छनौटमा परेका चारवटै स्थानीय तहले पनि अभियानलाई प्रभावकारी बनाउन विभिन्न तयारीलाई तीव्रता दिएका छन्। खोरेत रोग नियन्त्रणका लागि स्थानीय तहहरूले खोप लगाउनु पर्ने, पशुको विवरण संकलन, खोप लगाउने कार्य, किसानलाई रोगको जोखिम, रोकथामका उपाय तथा खोरेतमुक्त क्षेत्रको महत्वबारे जानकारी गराउन जनचेतनामूलक कार्यक्रम, अभिमुखीकरण तथा अन्तर्क्रिया सञ्चालन गरिरहेका छन्। सार्वजनिक स्थान, बजार क्षेत्र तथा मुख्य सडकमा पोस्टर, पम्पलेट र अन्य सूचना सामग्री मार्फत पनि सचेतना फैलाउने काम समेत भइरहेको छ। त्यसैगरी खोपको प्रभावकारिताबारे किसानलाई जानकारी गराउने, पशुको ओसार पसारलाई व्यवस्थित बनाउन भेटनरी स्वास्थ्य प्रमाणपत्र, भेटनरी सर्टिफिकेटलाई अनिवार्य र कडाइका साथ कार्यान्वयन गर्ने तयारी समेत सम्बन्धित पालिकाले गरेका छन्। पशु गोठ तथा फार्ममा जैविक सुरक्षा कायम राख्न निसंक्रमणका औषधि वितरण गर्ने, आवश्यक परामर्श उपलब्ध गराउने तथा पशु स्वास्थ्य सेवामा संलग्न प्राविधिक र भ्याक्सिनेटरको मनोबल उच्च राख्न आवश्यक प्रोत्साहनका कार्यक्रम समेत सञ्चालन भइरहेका छन्।
खोरेतको होर्डिङ बोर्ड चाहिँ हामीले मोरिन गाउँपालिकामा सिमानामा दुईवटा सिमाना छ, यता हरिहरपुर गढी सिमाना र यता हाम्रो कमलामाई नगरपालिकाको सिमानामा चाहिँ हामीले होर्डिङ बोर्डहरू सबै टाँसिसकेका छौँ। त्यसै गरेर अहिले खोरेत चाहिँ हाम्रो मोरिन गाउँपालिकामा सातै वडामा चाहिँ सञ्चालनमै गरिरहेका छौँ। तसर्थ अहिले 2 नम्बर, 3 नम्बर र 4 नम्बर, आजसहित आएर 5 नम्बर हामीले सायद लगाइसकेका छौँ र अबको 3 दिन, अबको 4 दिनभित्रमा चाहिँ हामीले खोरेत रोगमुक्त कार्यक्रमको लागि चाहिँ खोरेत रोग भ्याक्सिन चाहिँ हामीले लगाउँदैछौँ। प्राविधिकहरू गइरहेछ।
हामीले चाहिँ अभिमुखीकरण कार्यक्रमहरू चाहिँ यो हाम्रो बकैया गाउँपालिका चाहिँ हाम्रो निर्देशनालय अन्तर्गत चाहिँ यो खोरेत रोग नियन्त्रित निर्धारित क्षेत्र चाहिँ खोरेत रोग नियन्त्रण निर्धारित क्षेत्रमा चाहिँ परेको हुनाले चाहिँ हामीले चाहिँ यस बकैया गाउँपालिकाको पाँचैवटा अरू जिल्लासँग जोडिने नाकाहरूमा चाहिँ खोरेत रोगको चाहिँ परिचयको चाहिँ होर्डिङ बोर्डहरू पाँचवटै नाकामा लगाएका छौँ र साथसाथै हामीले चाहिँ पोस्टर पम्पलेटहरू चाहिँ हरेक वडा कार्यालयमा चाहिँ वितरण गरिरहेछौँ। सँगसँगै हामीले चाहिँ अब भ्याक्सिन कति प्रभावकारी छ, अब भ्याक्सिन चाहिँ कति प्रभावकारी छ भनेर चाहिँ हामीले चाहिँ पहिला चाहिँ एनएसपी सर्वे, त्यसपछि चाहिँ खोप लगाइसकेपछि चाहिँ सेरो मोनिटरिङको कार्यहरू पनि भइरहेछ।
खोरेतमुक्त क्षेत्र निर्माण जस्तो महत्वपूर्ण कार्यक्रम कुनै एक निकायको प्रयासले मात्र सफल नहुने स्थानीय तहका प्राविधिकले बताएका छन्। संघ, प्रदेश र स्थानीय सरकारबीचको समन्वय, किसानको सक्रिय सहभागिता तथा प्राविधिक जनशक्तिको प्रभावकारी परिचालनबाट मात्र अभियानले पूर्ण सार्थकता पाउने उनीहरूको भनाइ छ।
नाकाहरू छन्, विभिन्न किसिमका नाकाहरू छन्। नाकाहरूमा चाहिँ खुल्ला सिमाना छ, जसमा हाम्रो जति भ्याक्सिन गरे पनि त्यो नाकाहरूबाट चाहिँ अब पशु आउँछ, ओहोरदोहोर गर्छ र भ्याक्सिनेसन लगाए पनि हामीले त्यो चुनौतीलाई सामना अहिले गर्न गाह्रै हुन्छ। त्यही भएर प्रदेश सरकारले अहिले यो आर्थिक वर्षमा चाहिँ त्यो नाकाहरूलाई त्यो उ गर्न सकेन, व्यवस्थापन गर्न सकेन। त्यही भएर चाहिँ हाम्रो भ्याक्सिनेसन गरे पनि हामीलाई चुनौती पनि छ र हामीले यो खोरेत रोगमा विभिन्न किसिमका विधिहरू अपनाएर, जस्तै किसानहरूलाई विभिन्न किसिमका अभिमुखीकरण तालिमहरू दिएर खोरेत रोग के छ, कसरी छ, यो यसको लागिसकेपछि कस्तो किसिमका असरहरू हुन्छ, विभिन्न वडाहरूमा हामीले अभिमुखीकरण तालिमहरू पनि सञ्चालन गरेका छौँ। र खोरेत रोग सम्बन्धी विभिन्न किसिमका प्रचार प्रसार सम्बन्धी ब्यानरहरू होइन, यो विभिन्न वडाहरूमा चाहिँ एउटा खोरेत रोग सम्बन्धी विभिन्न किसिमका लक्षणदेखि लिएर त्यसको उपचारदेखि लिएर त्यसको रोकथामदेखि लिएर चाहिँ प्रचार प्रसार गरेर चाहिँ किसानहरूले पनि त्यो विषयमाहरूमा चाहिँ जानकारी पाएका छ। यो खोरेत रोग यो तिनटै तहबाट हामीले यो हरिहरपुर गढी गाउँपालिका र मरिन गाउँपालिकाले हामीले यो मुक्त गरेर, क्षेत्र मुक्त गरेर हामीले यो यताको उत्पादन अरू ठाउँमा चाहिँ कसरी पुर्याउने त्यो उद्देश्यको साथ हामीले यो एफएमडी कार्यक्रम लागू गरेका छौँ। यो कार्यक्रम पक्कै पनि तिनटै सरकार मिल्यो भने पक्कै पनि सफल हुन्छ।
यो खोप लगाउँदै गर्दाखेरि चाहिँ कतिपय किसानहरूले चाहिँ अहिले पनि चेतनाको कमीले हुनसक्छ। खोरेत विरुद्धको चाहिँ खोप या अन्य पशुपन्छी रोगहरूको विरुद्ध खोप लगाउँदाखेरि चाहिँ पशुहरू बिरामी हुने गर्दछ, खोप लगाएपछि चाहिँ बिरामी हुन्छ भन्ने केही केही ठाउँमा अझै पनि त्यो चेतनाको अभाव कारणले गर्दाखेरि चाहिँ अझै पनि चाहिँ तपाईँको खोप चाहिँ लगाउन चाहिँ मानिराखेको अवस्था छैन। तथापि हामीले यो कार्यक्रम चाहिँ यस्तो खालको कार्यक्रम हो, यो चाहिँ खोप लगाउनुपर्छ भन्ने हामीले चाहिँ बुझाएर हामीले खोप लगाइराखेको अवस्था छ। यो खोप हामीलाई चाहिँ विशेष गरी पशु सेवा कार्यालय मकवानपुरले हामीलाई निःशुल्क रूपमा हामीलाई चाहिँ प्राप्त हामीलाई दिनुभएको हो। यसमा चाहिँ हामीले 32,000 लगभग सम्पन्न भएर अहिले चाहिँ अर्को नेक्स्ट अब असोजको लागि हामी अहिले तयारीमा छौँ। त्यस पछाडि यो सँगसँगै चाहिँ तपाईँको चाहिँ बागमती गाउँपालिकाभित्र खोरेत रोगको चाहिँ कन्ट्रोलकै सिलसिलामा कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने नै सिलसिलामा चाहिँ 812वटा घरधुरीमा चाहिँ आधारभूत सर्वेक्षण भएको छ। यसमा चाहिँ यहाँको चाहिँ पालन पोषणको अवस्था के छ, पशुपालनको अवस्था, तपाईँको गोठ सुधार कस्तो छ होइन, तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ यहाँनिर कसरी चाहिँ व्यावसायिक पशुपालन गरिराखेको अवस्था छ, यी सबैलाई चाहिँ खोरेत रोग विगतमा देखिएको छ कि छैन भन्ने कुरा लिएर 812वटा घरधुरीमा चाहिँ आधारभूत सर्वेक्षण हुने कार्य गर्ने कार्य सम्पन्न भएको छ। अनि त्यस पछाडि हामीले यही आर्थिक वर्षमा गाउँपालिका स्तरीय तपाईँको खोरेत रोगसँग सम्बन्धित, खोरेत रोग नियन्त्रणसँग सम्बन्धित जनचेतना कार्यक्रम तपाईँको निर्देशनालय हाम्रो कृषि तथा पशुपन्छी विकास निर्देशनालयको विज्ञ र पशु सेवा कार्यालयको विज्ञ सहितको टोली, हाम्रो गाउँपालिकाको चाहिँ अध्यक्ष सहितको चाहिँ जनप्रतिनिधि कर्मचारीको उपस्थितिमा चाहिँ गाउँपालिका स्तरीय एक दिने अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र त्यसै गरी चाहिँ हाम्रो बागमती गाउँपालिकाको 9वटा वडामा रहेको वडाहरूमा प्रत्येक वडामा चाहिँ हामीले एक दिने खोरेत रोग नियन्त्रणसँग सम्बन्धित अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसकेको अवस्था छ।
अभियानलाई थप प्रभावकारी बनाउन चारवटै स्थानीय तहका प्रमुख प्रवेश नाकामा खोरेत रोग सम्बन्धी जानकारीमूलक होर्डिङ बोर्ड राखिएको छ। जैविक सुरक्षा मापदण्ड पालना, पशु आवतजावत व्यवस्थापन तथा रोगबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सूचना प्रवाहलाई समेत प्राथमिकता दिएको छ। खोरेतमुक्त क्षेत्र घोषणा गर्न लागि स्थानीय तहमा बाहिरी क्षेत्रबाट हुने पशु प्रवेश नियन्त्रण गर्नु प्रमुख चुनौतीका रूपमा देखिएको छ। खोरेत रोग घरपालुवा पशुसँगै केही जंगली जनावरमा समेत देखिने, खुला सीमाबाट हुने पशु ओसार पसार, खुला चरण प्रणाली तथा नियन्त्रण बाहिरको पशु आवजावतका कारण रोग सजिलै भित्रन सक्ने अवस्थाले मध्यनजर गर्दै स्थायी क्वारेन्टाइन स्थापना गर्न नसकिए पनि प्रमुख नाकामा निगरानी केन्द्र सञ्चालन गर्ने विषयमा अध्ययन भइरहेको निर्देशनालयले जनाएको छ।
खोरेतको रोगहरू भनेको चाहिँ भित्र सजिलैसँग भित्रिने एउटा सिनारियो देखिएको छ। त्यो सिनारियो देखिँदा चाहिँ अब हामीले रोकथाम गर्नको लागि चाहिँ अब हाम्रो पशुसेवा कार्यालय, स्थानीय तहहरू र निर्देशनालय पनि अब आफ्नो ठाउँबाट चाहिँ सङ्घबाट सँगसँगै हामीले चाहिँ अब समन्वय गरेर एउटा क्वारेन्टाइन चेकपोस्ट नै राख्न नसके पनि एउटा निगरानी केन्द्र चाहिँ कुन कुन ठाउँमा राख्न सकिन्छ भनेर त्यो बारेमा पनि अध्ययन गरिसकेका नै छौँ। र यस निगरानी केन्द्रमा चाहिँ स्थानीय तहबाट हाम्रो किसानहरूले नै आफूले पनि प्रतिबद्ध उहाँहरू प्रतिबद्ध हुनुहुन्छ कि हामीहरू यस्तो कुराहरूमा चाहिँ अब हामी आफै पनि भित्रिन दिने छैनौँ र हामी आफ्नै पालिकाभित्र नै उत्पादन गरेर यस अभियानलाई अझै हामी विशेष तरिकाले सफल गराउन चाहिँ हजुरहरूलाई, नेपाल सरकारलाई, बागमती प्रदेश सरकारलाई र स्थानीय सरकारलाई सहयोग गर्छु भनेर उहाँहरूले पनि आफ्नो प्रतिबद्धता जनाउनु भएको छ। र थप केही यस कार्यक्रमसँग, यस अभियानसँग थप केही अझै कुराहरू अब आउने नै छ।
खोरेतमुक्त क्षेत्र कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउन बागमती प्रदेश सरकारले खोरेत रोगमुक्त क्षेत्र कार्यविधि 2082 लागू गरेको छ। कार्यविधि अनुसार गाई, भैँसी, भेडा र बाख्रालाई 4 महिनाको उमेरपछि पहिलो खोप, त्यसको 1 महिनापछि दोस्रो खोप तथा त्यसपछि प्रत्येक 6 महिनामा नियमित पुनः खोप लगाइने व्यवस्था गरिएको छ। यसै व्यवस्था अनुसार सम्बन्धित स्थानीय तहले नियमित खोप अभियान सञ्चालन गरिरहेका छन्। अभियानबाट किसानले प्रत्यक्ष लाभ समेत अनुभव गर्न थालेका छन्। विगतमा किनेर खोप लगाइँदै आएका किसान प्राविधिक टोलीले घरघरमै पुगेर निशुल्क खोप प्रदान गरिरहँदा खुसी छन्।
यो राम्रो पक्ष हो यो चाहिँ, किन भन्दाखेरि यो पहिले पहिले पनि हामीले चाहिँ किनेर लाउने गर्थ्यौँ है, पहिले पहिले सुरु सुरुमा। अहिले चाहिँ तपाईँको अब जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुन अहिले चाहिँ भ्याक्सिनेसन गरेको छ खोरेतको बारेमा, यो राम्रो पक्ष छ, यो निरन्तर हुनुपर्छ।
हामीले चाहिँ यो गाई पाल्न सुरु गरेपछि हाम्रो गाउँपालिकाले चाहिँ यो खोरेत विरुद्धको भ्याक्सिन लगाउनुपर्छ भनेर चाहिँ गाउँपालिकाले भनेअनुसारको हामीले खोरेतको भ्याक्सिन पनि लगाएका छौँ र त्यसको राम्रै नतिजा छ, पशुहरूलाई राम्रै भइरहेको छ। त्यो भएर हामी अब गाउँपालिकाले गरेको काममा हामीलाई घाँस, दाना, चोकर सबै चाहिँ गाउँपालिकाले मिलाइदिएको छ, दुध गाउँपालिकाले लिएको छ। अनि हामीलाई जो सुविधै छ, हामीलाई यहाँनिर गाई पशुपालनलाई राम्रो भइरहेछ।
यो खोप लगाइसकेपछि चाहिँ हाम्रो पशुपालनमा विगत एक वर्षदेखि यताको अनुभवमा चाहिँ खोरेत रोग चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसैले पनि प्रदेश सरकार, स्थानीय सरकारको यो खोप अभियानलाई चाहिँ अगाडि निरन्तरता दिइरहनु चाहिँ म अनुरोध गर्दछु। यो पनि अहिलेसम्म त अब यो कार्यक्रमले गर्दा निःशुल्क नै छ, पछि अब त्यो शुल्क भन्दा नि यो किसानहरूको लागि चाहिँ निःशुल्क नै अब पनि कार्यक्रम ल्याइदिँदा चाहिँ सहज नै हुन्छ किसानलाई भन्ने जस्तो लाग्छ मलाई।
नेपालमा खोरेत रोग पहिलो पटक सन् 1965मा पुष्टि भएको थियो। आर्थिक वर्ष 2079-80मा यो रोग 45 जिल्लामा फैलिएको थियो। नेपाल सरकारले सन् 2030 सम्म नेपाललाई पूर्ण रूपमा खोरेत रोगमुक्त राष्ट्र घोषणा गर्ने लक्ष्य लिएको छ। बागमती प्रदेशको यो अभियान त्यस राष्ट्रिय लक्ष्य प्राप्तिको महत्वपूर्ण आधारका रूपमा पनि हेरिएको छ। प्रदेश सरकारले खोरेतमुक्त क्षेत्र निर्माण अभियान सफल भएमा चीन सहित अन्तर्राष्ट्रिय बजारमा नेपाली भैँसीको मासु निर्यातको सम्भावना विस्तार हुने, व्यावसायिक पशुपालन गर्ने कृषक बढ्ने तथा प्रदेशको कृषि तन्त्रलाई निर्यातमुखी बनाउने विश्वास निर्देशनालयले लिएको छ।